नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि दर्शकवृन्द, आफ्नो नाम आफैले पढ्नुपर्दा पनि साह्रै गाह्रो, भ्लगर बनाउने बानी भइसकेको अवस्था छ। सविताको भ्लग भिडियोहरू देख्नु नै भएको छ। धेरैजनाले आफ्नो नाम आफै पढ्दैन साथीहरू। मेरो नाम मलाई मन परेर पनि हो कि मेरो नाम खुब मनपर्छ सविता, अरू नाम पनि सविता मनपर्छ, अरू पनि यस नामवाला मान्छे आयो भने त्यत्तिकै मनपर्छ होइन। सविता चाहिँ साँच्चै सविता सुन्दरै हुन्छन् भन्ने लाग्छ, तर अनुहारको सुन्दर छोडिदिनुहोस्, मनको सुन्दर हुनुपर्छ। मान्छेहरू यस नाम गरेकै मान्छेहरू सबै मनको सुन्दर छन् भन्दिनँ म। मुखले ठिक्क पार्ने, ठिक्क पारेर क्या मिले जस्तो पनि गर्ने, खुसी पनि बनाउने, खुसी पनि हुने, खाना दिने पनि, अनि अलिक पछि गएर खाना कुरा काट्ने, मैले यति खाना दिएँ यस्तो गर भन्ने पनि शब्द मैले सुनेँ होइन। यस्ता मान्छेहरू पनि छन्, यस्ता पतित समाजमा जन्मिएका पनि धेरै नै छन्। भगवान्ले देखाउँछन् क्या, त्यस्तालाई चाहिँ पर्खिनुपर्छ, देखिन्छ, धेरै टाढा जानु पर्दैन, यही जुनीमा नै देखिन्छ भन्ने हो क्या। अब सहयोग गरेका कुरा, दिएको कुरा, खाना दिएको कुरा, मैले यति दिएँ उति दिएँ, यतिले उतिले भन्ने त मैले सुनेँ भनेपछि मान्छेहरू यतिसम्मका घटिया र तल्लो स्तरका मान्छे हुन्छन्। कलियुगमा तल्लो स्तर सुरु भइसकेछ। खाना दिनु पर्दा मर्ने नै रहेछन् हजुर। अब के दिनुपर्छ र मेरा लागि त खासै केही मिहिनेतै गर्नु पर्दैन, मिहिनेतै गर्न नपरे पनि मर्ने रहेछन् साथीभाइहरू। यो युट्युब हेरेर सब्सक्राइब गर्नुहोला। म धेरै घुम्दै फिर्दै जाँदा धेरैवटाको घरमा जानुपर्छ, बस्नुपर्छ, खानुपर्छ, देश विदेश जाँदा देखियो होइन, कतिजनाको त्यो संस्कार थाहा पाइयो होइन। मुखले देख्दा, बाहिरबाट देख्दा राम्री, एकदमै ब्युटिफुल, वाउ कस्तो राम्री, यसले त क्या राम्रो गर्छ, यो त हो भने जस्तो हुन्छ नि। तर त्यस्ता मान्छे जस्तो खराबहरू कोही पनि हुँदैनन्, त्यस्ता मान्छे जस्तो कुराउटे कोही हुँदैनन्, त्यस्ता मान्छे जस्तो दुष्ट कोही हुँदैनन्, त्यस्ता मान्छे जस्तो मुखाले कोही पनि हुँदैनन्। बरु हेर्दा एकदमै बरु कालो होस् होइन, नराम्रो होस् होइन, टुप्पामा पलाएको चाहिँ नहोस् है साथीहरू। त्यो भर्खर देश विदेश गएर सम्पत्ति यसो कमाएर हाइफाई गरेर गर्नेहरूको घमण्ड चाहिँ अति नै देखिँदो रहेछ। अलिअलि यता पनि आम्दानी भयो, बढ्यो जग्गा जमिन भनी होइन। अब हामी चाहिँ टुप्पामा पलाएको परिएन हजुर, जे छ त्यही, जे खायो त्यही नै बोल्ने बानी छ होइन। अनि हामीलाई ढाँट्ने, छलकपट गर्नु, अरूसँग कुरा काट्नु पनि छैन र कुनै पनि झारपात कुराउटेको सङ्गत गरेर मिल्नु पनि जरुरी छैन। त्यस्ता कुराउटेसँग मेरो बात पनि मिल्दैन होइन। एउटा आइमी बिचमा भेटिएकी थिएँ, खङ्खार कुराउटे मात्रै होइन, महाकी राक्षसनी, आफ्नो बुढाको जागिरको अफिसको हाकिमलाई पनि कुरै काटेको छ, अर्को पनि सुन्थेँ क्या म त्यो फोनमा होइन बोलेको। भनेपछि त्यो सुन्दा पनि कान अपवित्र हुने, नेगेटिभ इनर्जी आउने के। अनि त्यस्ता मान्छेको सन्तान हेर्छु म होइन, घर परिवार हेर्छु होइन, त्यस्ताले रुनै पर्दो रहेछ क्या। जिन्दगी कुकुरले नपाउने दुःख हुन्छ, त्यो त हेर्न नै बाँकी छ धेरै नै। त्यसैले गर्दा आज के भयो मातालाई भन्नुहुन्छ होला, मैले केही सुन्छु होइन, सुनेपछि भिडियोमा भन्न मन लागिहाल्छ होइन। त्यस्ता बुढालाई थुक्ने, भित्तामा हान्ने, चुरा पोटाउने, ए कोलाहल गर्ने, घरमा रडाको नै मचाउने होइन। अब मैले यहाँ स्ट्याटस लेख्दा रडाको मच्यो अरे, युट्युबमा बोल्दा रडाको मच्यो अरे, अनि घरमा त्यो बुढी घरमा पाहुना छु म सविता माता होइन, माथि सुन्छु नि त मैले पनि, कान छ मेरा, आँखाले देख्छु, केही भन्नु हुँदो रहेन रहेछ क्या होइन। बच्चा बोल्दैन, नबोल्ने बच्चालाई अटिजम भन्दैन, अङ्ग्रेजीमा भन्ला, नेपालीमा अपाङ्ग भन्छ क्या त्यस्तोलाई होइन। हात खुट्टा नभएकोलाई मात्रै अपाङ्ग भन्ने होइन, बोली आउँदैन, कान सुन्दैन भने त्यसलाई हाम्रो नेपाली भाषामा अपाङ्ग भन्छ। एकजना केटी साथीले मलाई भनेको त्यस्तै शब्द सुनि, उसले सुनेपछि ऊ बुरुक्क उफ्रिन थालेकी थिए, उसको देखियो के। त्यसैले जहाँ जहाँ लगे पनि, जे जे गरे पनि हुने केही पनि होइन। घमण्ड गर्न बन्द गर्नु, अर्काले कमाएको गरी खाएको रिस गर्न बन्द गर्नु। पाहुना घरमा आउँदाखेरि पाहुना, मेरो घरमा त अब के कुरा गर्नु हजुर, एक्लै बस्ने चलन छ, एउटा कुटी सामान्य हो होइन। घरमा सम्मान गरेर श्रद्धा भक्तिले लगेपछि राम्रोसँग माताजीको कारणले गर्दा फुल मऱ्यो भने के एउटा आइमेली फुल मऱ्यो उसको घरमा, म माथि छतमा बसिरहेको छु, उसको तल फुल मरेको छ नि त, उसले हेर्ने हो नि त। कोठामा सुतेर फुल मर्दैन त, उसको परिवार, उसको छिमेकी, उसको गाउँले मान्छेलाई उसले मिलाउने हो, मैले होइन नि त। हो कि होइन भन्नुहोस् न साथीहरू। मैले त्यस्तो पनि एउटा देखेँ होइन। अनि खाना दिएर खाना दिएँ, लगेर भोकै भोक लागेको छ, ए पेट दुखेको छ, ग्यास्ट्रिक भएको छ, हेर्नु होला होइन। त 5-6 केजी घटेर आएँ कि, यही महिना अगाडिको कुरा गर्दैछु अहिले तपाईँलाई। त्यस कारणले मान्छे यतिसम्मका तल्लो निच घटिया सोचका मान्छे हुँदो रहेछन् कि। अनि फेरि त्यो आइमेले जसलाई मन पराउँदिन थिएँ, मसँग बोल्ने एउटा केटी थिए होइन, उसलाई देख्नै सक्दिनँ थिएँ होइन, आँखाले देख्न सक्दिनँ थिएँ। अहिले यत्तिकै मिलेर पुरै टिकटक बनाउने स्क्रिन छ। कतिसम्मको तमासा हो साथीहरू, तमासा पनि कतिसम्मको तमासा देखिन्छ, कति दिनलाई देखिन्छ र कति महिनालाई देखिन्छ। स्वार्थको लागि के त्यो मसँग बोल्ने के थियो, त्यसलाई पनि स्वार्थ नै चाहिएछ, गाडी छ, यता छ उता छ, ऊ काम पऱ्यो यता घुम्नु चाहियो नि त होइन स्वार्थको लागि।
त्यही भएर हेर्नु होला साथीहरू होइन, देख्न नसक्ने आइमै, उसका बाबुआमाको कुरा काट्ने आइमै म सुन्थेँ होइन, के के भनेको सुन्थेँ, लोभी छ, यस्तो छ, टुप्पामा पलाएको उसैले सिकाएर टुप्पामा पलाएको भनेको के मैले आफै बुझेँ, सोझा सिधा लाग्थ्यो मलाई, मैले त केही पनि भन्ने कुरै भएन, प्रशंसा गरिरहेको छु, कुरा काट्ने कुरै छैन मलाई। ए जाँड खाँदो रहेछ उसको बाउ, फलानु यो गर्दो रहेछ, त्यो गर्दो रहेछ भन्ने उनै कुरा झिक्ने, उनै कुरा बनाउने, उनै मेरो अर्को साथीलाई सुनाउने, अर्कोलाई सुनाउने, ऊ आफै यस्तो भयो नि, मापसेमा देख्नुभयो माताजीले यस्तो पर्यो भन्ने, अनि लास्टमा उनी गएर चाहिँ अनि यत्तिकै जोडिने के। कतिसम्म म्याच हुन्छ साथीहरू। कलियुगमा कुराउटे कुराउटे मिल्छन्, चोर्नी चोर्नीहरू मिल्छन्, ठग ठगहरू मिल्छन् होइन, त्यस्ता झुटको खेती गर्नेहरू मिल्दा रहेछन् कि। अनि म चाहिँ सत्य मान्छे चाहिँ मेरा बीसौँ वर्षदेखि छन् नि त, हुनुहुन्छ नि त बीसौँ वर्षदेखि, कोही क्यानाडा, कोही अमेरिका, कोही अस्ट्रेलिया होइन, कोही युरोपका विभिन्न देश, कोही खाडी मुलुक, कोही नेपालमै होइन, जति पनि मलाई दुब्लो देखेर भेट्न आउने पनि देखेँ। मैले महिनौ दिन भिडियो पनि हालिनँ होइन, महिनौ दिन 3-4 महिना भिडियो नहाल्दाखेरि सुनसान भयो, म युट्युबमा पनि आइनँ, आएको पनि छैन होइन। अहिले पनि तपाईँले त्यही नै देख्नुहुन्छ। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई म अहिले पनि के भन्न चाहन्छु भने, सङ्गत गर्ने मनबाट राम्रो भएकासँग गर्ने कि, कुराउटेसँग, कुरा काट्नेसँग, डहाडेसँग, आफ्नो घरमा राम्रो छैन बाहिर वनमा राम्रो देखिएर हिँड्नेसँग मिलेर काम छैन हजुर, काम छैन। म चाहिँ बाहिर पनि यही, भित्र पनि यही, म शान्त हेर्नुहोस् होइन, 3-4 दिनमा एकचोटि खाना खान्छु। अब दाल खासै मन पर्दैन थियो, हिजोदेखि बनाएको दाल खानै पर्ने हुन्छ। अहिले म त्यो गहतको खाँदैछु किनभने किडनीमा स्टोन छ, त्यसको रस पिउँदैछु। र आफूलाई तागत, आफ्नो शरीरलाई आफू सेल्फ your self love भन्छ नि होइन, मलाई मेरो साथी जुनीले भनेको कुरा मिस गर्छु होइन। साथीहरू धेरै नै छन्, आफ्नो ख्याल गर्नुपर्ने, खान पर्ने, ध्यान दिनुपर्ने कुरा अर्काले गरिदिँदैन, ऊ परबाट खाऊ खाऊ भन्छ, मिठो बोल्छ, तर उसले फोनमा अल्मलाइ नै रहेको हुन्छ। अनि साथी भनेर होइन, आफन्त भनेर पनि कसैले गरिदिँदैन। आफ्नो काम आफैले गर्ने हो, आफ्नो कर्म आफैले गर्ने हो। यस्ता झुट ठग आइमेका पछि मिल्नु हुँदैन, लाग्नु हुँदैन, यो बुझ्नु होला। कतिखेर भूकम्पले लान्छ थाहा हुँदैन, कतिखेर कोरोनाले लान्छ त्यो पनि थाहा हुँदैन, कतिखेर देशमा ठुलै उथलपुथल हुन्छ त्यो पनि थाहा हुँदैन, थाहा छैन। तर मलाई के थाहा छ भने देशमा राजा नफर्केसम्म केही पनि हुँदैन, मलाई यो थाहा छ। राजा फर्किँदै हुनुहुन्छ यो थाहा छ मलाई, मेरो पुरानो पहिलो भविष्यवाणी पुरा हुन्छ मलाई यो थाहा छ। र एक एकको नाम लिस्ट लेखेर राखेको छ। त्यसमा राजा संस्था फर्केपछि पनि कारबाही गर्ने होइन, कसैलाई गाली गलौज गरेको छ, अपमान गरेको छ, घृणा फैलाएको छ, अपमान गरिएको छ होइन, अब ठगठाग कम्पनीका काम गर्नेहरू आफै भगवान मानिएका छन्, त्यस कारणले गर्दा यो खालको छ। अहिले एकताका फेसबुकमा प्रधानमन्त्री र गृहमन्त्री भइसके, एकताका चुनावमा जितिसक्यो एउटा नयाँ दलको। अहिले यसो विचार गर्नु होला, नयाँ अनि त्यो स्वतन्त्र भनेको के पार्टी स्वतन्त्र पनि छ कि एउटा फेक नाम, राजनीति पार्टीको पनि एउटा स्वतन्त्र खोलेको छ, अर्को स्वतन्त्र भनेको म पनि उठ्न पाएँ कि, त्यो तरिकाले पनि उठ्नेहरू धेरै छन्। उठेर के गर्नु, अब सुत्ने उठ्ने हो, त्यहाँभन्दा बाहेक हुँदैन। अनि मलाई लाग्छ यो फागुन 21 गते मैले चुनाव हुने देखाएको छैन, किनभने 22 गते नराम्रो छ, भदौ 22 देखि फागुन 22 सम्म, त्यसपछि के के हुन्छ फेरि नै हेर्दै गरौँला। र हजुरको फागुन 19 गते चाहिँ म अलिकति कुरा गम्भीरतिर गएँ, सबै कुरा निकाल्दै जाउँ न। फागुन 19 गते मङ्गलबारको दिन पर्छ हजुर होइन, फागुन 19 आउँदै गर्ने अर्को महिनाको फागुन 19 गते मङ्गलबारको दिन पर्छ। चन्द्रग्रहण लाग्दैछन्, खण्डग्रास खण्ड खण्ड हुने खालको खण्डग्रास चन्द्रग्रहण लाग्दैछन्। अस्ति भदौ 22 गते जस्तै अझै कडा खालको ग्रहण लाग्ने हो कि भन्ने मेरो अनुमान छ। विश्वभरि नै तहल्का मचिने, त्यसपछि युद्ध लडाइँहरू हुने, विभिन्न खालका वाद विवादहरू हुने, युद्ध अमेरिका युरोप होइन, एकदम ऊ ट्रम्पहरू उथलपुथल हुने, जस्तो जापान चीन होइन, इरान इजरायल, सरी इरान इजरायल होइन, पाकिस्तान भारत अथवा चाहिँ चीन, यो खालको स्थिति आउँदैछ। र अन्य देशहरूमाथि पनि शक हुनुपर्ने स्थिति आउँदैछ। विभिन्न सङ्गठन जोडिएर भएका सङ्गठनहरू छुटिने पनि छन् र युरोपका विभिन्न देशहरू अझै छुट्टा नाम हुन्छन्, ती ती विवादित बनाइदिनेछ, त्यो टुक्रा हुने खालको स्थिति छ। मैले Muslim European country Christian country हो, मुस्लिमहरूको बाहुल्यता बढेर जाने भविष्यवाणी पहिल्यैदेखि बोल्दैछु, यो हेर्नु होला। अब म त्यता पनि गइनँ अहिलेलाई होइन। फागुन 19 गते मङ्गलबारको दिन खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। खण्ड खण्ड बनाइदिन्छ, टुक्रा टुक्रा बनाइदिन्छ, उथल पुथल बनाइदिन्छ, मानिसहरू काट्ने कुट्ने। अब त्यो 19 गते छ, 21 गते छ भनेको नगर्दा राम्रो है। कि यसलाई सार्नुहोस्, कि यसलाई पछाडि पार्नुहोस्, कि राजा ज्ञानेन्द्रले गर्नुहुन्छ, कि तपाईँहरूले सक्नुहुन्न, सकिनँ र राजालाई दिनुहोस्, अरूबाट हुँदैन, कसैले बनाउन सक्दैन। मैले यो आज पनि भन्दैछु, हिजो पनि भने र भोलि पनि त्यही भन्नेछु। र खग्रास खण्डग्रास चन्द्रग्रहण फागुन 19 गते, त्यो दिन पूर्णिमाको दिन छ, पूर्णिमा झललल उज्यालो, खण्डग्रास खण्ड खण्ड पारेर चन्द्रग्रहण भन्नु त्यो दाग लगाइदिने भनेपछि त्यहाँ उथल पुथल विश्वभरि नै छ। कुन कुन राशिलाई केलाई भनेर त त्यो ज्योतिषहरूले पात्रोमा लेखिएको होला, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर मैले आफैले भन्नुपर्दा ठुलो क्षति हुनेवाला छ। परिवर्तनको योग हो, विश्व परिवर्तन, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, भेनेजुएला लगायतका पुरै के अमेरिकामा पनि ठुल्ठुलो के तपाईँको आगो लागि हुने युद्ध वार चल्ने खालको माथि माथि नै वार हुने के, इजरायल र इरान अझै अगाडि बढेर जाने होइन, अर्को त्यो इजरायलसँग अर्को युद्ध धेरै जनधनको क्षतिको स्थिति छ। र त्यसले चाहिँ हामी नेपालमै हेर्ने भने नेपालमा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने भएको हुनाले नराम्रै स्थिति भोगिन्छ हामीले भन्ने खालको स्थिति छ। सचेत रहनुहोला, सजगता अपनाउनु होला। कुन राशिले हेर्ने, कुन राशिले हेर्ने नहेर्ने, कतातिर जाने नजाने, के गर्ने नगर्ने त्यो विचार गर्नुहोला। त्यसले अगाडि पनि क्षति गर्छ र पछाडि पनि क्षति गर्छ। त्यसले 6 महिना पर पनि जान्छ, 6 महिना पर पनि आउँछ। किनभने अस्ति भदौ 22 नै लागिसकेको अवस्था छ। खण्डग्रास चन्द्रग्रहण अस्ति लागेर 23-24 को जेएनजी आन्दोलन देखिहाल्नुभयो, अर्को उलटपुलटको स्थिति भयो। र अबको उलटपुलट भनेको राज संस्था फर्किने उलटपुलट हो। अबको उलटपुलट यो परिवर्तनको ऊ हो र एमाले, काङ्ग्रेस यी ठुला दलहरू मिल्छन्, मिल्नै पर्छ, राजा राख्नुपर्छ भन्नै पर्छ र भारतले पनि घोडा टेक्नै पर्छ, चीनले पनि घोडा टेक्नै पर्छ। अब गयो भनेर सकिँदा भयो, गणतन्त्र गयो, संविधान पनि सकियो, 2047 को संविधान, र यसले पनि लामो दिगो काम नगरेर अप्ठ्यारो परेको खण्डमा फेरि जनता आउनेछन्। उथलपुथल जनतालाई कन्ट्रोल, रिमोट कन्ट्रोल गर्ने राज संस्था नै हो संवैधानिक 2047 को संविधानै हो। पटक पटक भनेछु, 20 वर्ष हुन लाग्यो भनेको भने नै छु, मेरो कुरा सुनिदिनु होला। अरूले खरानी घसेर बोल्दा अलि धेरै क्लियर सुने जस्तो लाग्यो होला। मेरो कुरा 20 वर्षदेखि एउटै कुरा त्यही नै हो। खोक्रो बनाएर 30औं खर्ब 32औं खर्ब ऋण बनाएर राजालाई दिन्छन्, 30 खर्ब ऋण हुनु पनि, देशमा जेनजी आन्दोलन यो सबै कुरा हुनु पनि, अहिले 32 पोइन्ट कति खर्ब गराए, अब चुनाव गराउने मेलो फेरि 35-40 खर्ब, सबै ऋणै मात्रै, विदेशी ऋण। जनता अझै हेरेको हेरे, अझै झोला बोकेर झोलेका पछि, घन्टीका पछि, एमालेका पछि, माओवादीका पछि, काङ्ग्रेसका पछि। अस्ति के हेऱ्यौ त? अस्ति भोट हाले होइन, अस्ति जिताएको होइन, के देख्यौ र के का लागि खोज्दैछौ अझै? र 21 गते चुनाव हुँदैन, समय खराब छ, जबरजस्ती गरेको खण्डमा त्यसले काम दिगो गर्दैन, त्यसले अशान्त अस्थिरतातर्फ लिएर जानेछ, त्यसले मृत्युवरण गराउनेछ, त्यसले गर्दा ठुलो दुर्घटना बेहोर्नु पर्ने स्थिति हुन्छ। त्यसैले अगाडि नै मैले एउटा पनि देखेको छु है। अर्को गगन थापा सभापति हुनुहुन्छ, अझै अदालतको आदेश आउनेछ, अझै शेरबहादुर देउवा बुढा नेताले अझै म प्रधानमन्त्री हुन्छु कि भन्ने आशाले बसेका छन् है, त्यस्तो जोक देखाउँछ है हजुर, थाहा छैन, यो भविष्यवाणी हो, मलाई त्यो कसैको मलाई मतलब छैन, मलाई न शेरबहादुरलाई मलाई चिन्नु छ, न म कुनै दलको हो, न म कुनै पार्टीको हो। अझै त्यहाँ पनि गडबडी आउन सक्छ, मेरो यो बाणी हो, भविष्यवाणी हो, हेर्दै जाउँ, मिल्छ मिल्दैन समय र परिस्थितिले। अनि त्यसपछि फेरि सांसद पनि बिउतिने, यो मैले जेएनजी आन्दोलन पछाडि नै भनौँ प्रधानमन्त्री को हुने भन्दा सुशीला कार्की हुँदै गर्दा स्ट्याटस लेखेको छु, त्यो स्ट्याटस खोज्दै गर्नु होला। बिचबिचमा स्ट्याटस लेखि नै रहन्छु, दिनमा 40-50 वटा स्ट्याटस लेख्ने गर्छु, भिडियो पनि बनाउने गर्छु। त्यति बेरै भनेको छु संसदहरू पनि बिउतिने सम्भावना पूर्ण रूपमा छ। यहाँ ठुलो उथलपुथल, उल्का दल दलबीच मारामार, कुटाकुट, यहाँ कोही घाइते जनताहरू नमरुन्, मेरो शुभकामना छ। तपाईँलाई चुनावले केही गर्दैन, देश बचाउन रक्षा हित दिगो स्थायित्व गर्नुको लागि राजा नै हो। र यी ठुला दलहरूले राजा भेट्छन्, भेटिसके, भेट्ने कोसिस गर्दैछन्, कोहीले भेटिसके, अब राजा राख्नै पर्छ, अब हामी सकेनौँ भनेर यिनै केपी ओली जस्ता, शेरबहादुर देउवाहरू जस्ता यी बुढा नेताहरू सबै जानुपर्छ। युवाले चाहिँ खानुपर्छ, अझै कमाउनुपर्छ, अझै भुँडी भर्नु छ, अझै घर बनाउनु छ, अझै धनी हुनु छ, छोराछोरी विदेश पठाउनु छ, विदेशमा जग्गा जमिन जोड्नु छ, अस्ति बुढा नेताले दिएनन्, अब जोड्नु छ, कमाउनु छ, भ्रष्टाचार गर्नु छ, ब्याङ्क ठग्नु छ, सहकारी ठग्नु छ, लुट्नु छ, धेरैवटा ठाउँमा घर जग्गा जमिन जोड्नु छ, ठुलो कम्पनी खोल्नु छ, आफन्तलाई धनी बनाउनु छ, रोजगार दिनु छ।
त्यो सानाहरूको त्यो सानाले टुप्पी पनि पाल्दैन, जनै पनि लाउँदैन, धर्म संस्कार पनि मान्दैन, हिन्दू राष्ट्र पनि चाहिँदैन, अमेरिकाको मातहतमा चल्ने, अमेरिका नै चाहिन्छ, अमेरिका नै ठुलो, अमेरिकाले नै गरेको राम्रो, अमेरिकाभन्दा अरू होइन भनेर हिँडिराखेको अवस्था छ। त्यसैले गर्दा अब त्यतातिर होइन, देशमा दिगो स्थायित्व गर्न मैले अम्लो ठडाएर भन्छु, हिन्दू अधिराज्यसहित राजा हो, नेपालमा हिन्दू राष्ट्र नि फर्किन्छ, यो मेरो जित हुन्छ। अरू कसले भने जस्तै आएर भनि नै रहेका छन्, भन्नुभयो धन्यवाद छ, तपाईँको पनि देश हो, मेरो मात्रै होइन। मैले एक्लै बोल्दा मलाई पागल भन्ने तपाईँहरू आज भविष्यवाणी गर्दै हुनुहुन्छ, मलाई बौलाई भन्ने तपाईँहरू भविष्यवाणी गर्दै हुनुहुन्छ। गर्नुहोस्, तपाईँले गर्नुहोस् भनेरै छोडिदिएको, किनभने मैले पहिले बोलेको छु भविष्यवाणी, म अब कति बोल्ने त, कति कुरा गर्ने त, एउटै कुरा मैले कति गर्ने होइन साथीहरू। मैले देखेको त्यही हो, जसरी पनि राजतन्त्र फर्किने, राजा हुने, अनि युट्युबले पनि खेती पाउँछ, अर्कोले पनि खेती पाउँछ, सविता चाहिँ सबैले। तर म बोल्न चाहिँ सत्य कुराको लागि राजा आउँदा पनि बोल्छु, राजतन्त्र आउँदा पनि बोल्छु, राज संस्था आउँदा पनि बोल्छु, जस्तो सुकै तन्त्र आउँदा पनि बोल्छु, बोल्न छोड्दिनँ। म देशका लागि अघि बढेको छु। अब हेर्नु न यहाँ त्यो ऋषि धमलाले कति राम्रो कार्यक्रम चलाउँदै अहिले भाटा बोकिया देख्छु, साइकल कुदाएको देख्छु, के को तमासा हौ, मान्छेलाई उल्टो बुद्धि दिएको छ क्या मान्छे, बुझ्नुभयो? ऋषि धमला यहाँ कति राम्रो थियो पत्रकारमै हुँदा, त्यो उल्टो बुद्धि ऋषि धमला किन गाउन्? न चुनाव जित्ने ऋषिले, न केही हुने ऋषिले, नाम मात्रै ऋषि हो क्या। उहाँलाई पत्रकारिता कहिले उफ्रिएर गएको देख्दा, त्यो अर्को एउटा सञ्चार मन्त्री भएको थियो, चुनाव गर्न आएको भन्दै कुदेर घन्टी बोक्दै कुदेको पनि देखिन्छ। अनि यो सबै के हो? यो नहुने चुनावका पछि धेरै लागिरहेका छन्। मैले चाहिँ राम्रो समय देख्दिनँ, यसले दिगो स्थायित्व हुँदैन होला कि, मेरो देउताले किन त्यस्तो देख्दैछ मलाई थाहा भएन, मेरो अलौकिक शक्ति हो। म कुनै दल पार्टी, मलाई कसैसँग कुरा गर्नु पनि छैन, म एमालेको झोले नि होइन, काङ्ग्रेसको नि होइन, माओवादीको नि होइन। यिनीहरू रिसाउँछन् किन लेख्नुभयो त्यसो भनेर। अघि एउटा नेताले मैले जे देखेँ त्यही भने, बोल्न पाउने अधिकार होला नि, तपाईँहरू आफ्नो दलको झन्डा बोक्नुहुन्छ, मैले मेरो राज संस्था मेरो कुरा भन्न पाउँदिनँ। यो गणतन्त्र फलेफाप छैन, गणतन्त्र सकियो, गणतन्त्र संविधान सबै कोल्याप्स भयो, अब काजक्रिया गर्नु मात्रै बाँकी छ, मरिसकेको अस्ति नै हो, पहिल्यै हो, अब काजक्रिया गर्न मात्रै बाँकी छ भनेको उहाँ हाँस्नुभयो र फोन काट्नुभयो। भन्नुको अर्थ उहाँले केही गाली गलत चाहिँ गर्नु भएन है मलाई, उहाँले गाली गर्नु पनि छैन। म नेपाली हो, म कर तिर्छु, म नेपाली सच्चा नागरिक हो, मेरो दुईटा नागरिकता छैन, दुईटा पासपोर्ट छैन, म देश विदेश जान्छु, म विदेश पनि घुमेर आएँ, देखेर आएँ, भाग्यमा भएको कुरा किन नखाने त, आँखै अगाडि फल पाकेको छ भने फल त खानै पर्यो नि, भाग्यमा लेखेको रहेछ, म गएँ, फेरि जान सक्छु, जे पनि हुनसक्छ होइन र साथीहरू। अब यहाँ त मान्छेले ए देखियो नि त, खान दिँदा पनि यति दिएँ भन्ने, यति खान दिएँ तँलाई मैले यसो गरेँ भन्ने, यति अचम्मै देखियो के कलियुग हो यो, कसैको पनि विश्वास नगर्नु होला। खान्छन् खान्छन् खान्छन्, लिन्छन् लिन्छन् लिन्छन्, जान्छन्, लुट्छन् लुट्छन् लुट्छन्, जान्छन्, यो कलियुग हो के। त्यसैले मैले धेरै विचार गरेँ के, जस्तो कहिलेकाहीँ चाहिँ नि कसैसँगको सङ्गतले चाहिँ कहिलेकाहीँ पीडा पनि हुँदो रहेछ होइन, कहिलेकाहीँ चाहिँ एकदम श्रद्धा भक्ति पनि हुँदो रहेछ, एकदम माया हुँदो रहेछ, हौसला हुँदो रहेछ कसैको सङ्गतले होइन, कसैको सङ्गतले पीडा चोट पनि पाइँदो रहेछ क्या। मैले अहिले धेरै वर्ष यता सङ्गत गरेका केही मान्छेहरू देखेँ होइन, एक दुईजना मान्छेहरू चाहिँ एकदम फ्रड देखेँ कि। त्यस कारणले म चाहिँ सबैलाई माया, जति फ्रड भए पनि होइन, हटाएर गए पनि, हटेर गए पनि होइन, उनीहरू मलाई गाली गरे म राम्रै मिस गरिरहन्छु क्या, मलाई अरू केही छैन। म फ्र्याङ्क मान्छे हुँ, चित्त बुझे बोल्ने मसँग, चित्त नबुझे नबोल्ने। म मेरो टिकटकमै देख्नु भएको छ, वर्षौँदेखि साथी छन्, फेसबुकमा देख्नु भएको छ, 2 लाख माथि साथीहरू छन्, फेसबुक प्राइभेट फेसबुकमा 2 लाखभन्दा माथि छन्। त्यो भनेको फेसबुक पनि त्यति धेरै चान्चुन कुरो होइन क्या, पेज होइन क्या, मेरो फेसबुक हो कि। तपाईँको नेपालकै चर्चित अन्य मान्छेहरूको पनि फेसबुकमा त छ होला, अब के के गरेर फ्यान फलोवर्स बढायो होलान्, तर मेरो अर्ग्यानिक रूपमा हो कि मेरो हाम्रो भनौँ न धेरै ठाउँमा नै माथिल्लो स्थानमै छु। मैले लेखेका स्ट्याटसहरू धेरैले पढ्छन्, कमेन्ट गर्छन्, धेरै मान्छेलाई रिस पनि उठ्छ होइन, कतिजनालाई ताली पनि बजाउन मन लाग्छ, कतिजनालाई तपाईँ चाहिँ बहादुरी हो भनेर अस्ट्रेलियाबाट आज बिहानै 3टा म्यासेज आएका थिए। हिजो 2जना भाइहरूले फोन गर्नुभएको थियो होइन, किन गर्नुभयो थाहा भएन, मेरै भक्त हुनुहुँदो रहेछ उहाँहरू। युकेबाट 2जनाले फोन गर्नुभएको थियो होइन, बहादुरी लेडी भनेर, तपाईँ जस्तो महिला चाहिन्छ भनेर होइन। वास्तवमा हो, मैले अलिकति मोटाउनुपर्छ, अलिकति ऊ हुनुपर्छ, अरू केही होइन। हेर्नु होला होइन, 8 कक्षा पढ्नेले देश चलाए होइन, 10 कक्षा एसएलसी फेल हुनेले देश चढाए, 11 फेल हुनेले देश चढाए होइन। म त ब्याचलर बिएड पढेको मान्छे हो नि त होइन। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने होइन, म धेरै अनपढ भए तापनि मैले धेरै कुरा देखेको छु होइन। म रुल अफ the ल जाँदिनँ, म रुल अफ the लमा जान्छु होइन। समाज देखिएको छ, समाजमा ठग फ्रडहरूलाई पत्याउने समाज भएको छ, ठग अनि फ्रडको पछि लाग्ने भेडा बाख्रा म बनिनँ, मेरो भेडा पनि नबनिदिनु होला। म यो दशौँला जोडेर नै भन्छु अहिले यति नै होइन। मेरो भिडियोबाट तपाईँले के बुझ्नु पर्यो भने, हजुरले के बुझ्नु पर्यो भने म सत्य कुरा बोल्छु, सत्य आवाज सूर्यको अगाडि बसेर बोल्दैछु। सत्य कुराको लागि सदैव सविता आचार्य निरन्तर रहिरहन्छन्, सविता आचार्य सदाबार रहिरहन्छन्। चाहे मलाई ज्वरो आओस्, चाहे रुगा लागोस्, चाहे डेङ्गु होस्, चाहे कुनै पनि अन्य रोगै लागोस् किन नलागोस्, सदाबार म बोलि नै रहन्छु। भक्तिभावले तपाईँले आफ्नो कर्म गर्न छोड्नु भएन भने साँच्चै अगाडि बढ्नुहुनेछ, साँच्चै सकारात्मक हुनुहुनेछ। पवित्र भावले सङ्गत गर्नुहोला। जो कोहीसँग मन कालो बनाएर, मन तपाईँको उथल पुथल बनाएर अघि बढ्नुभयो भने केही पनि हुँदैन साथीहरू। होइन, हामी मनको सफा हुनुपर्छ सबभन्दा। घर सफा, ओछ्यान सफा, बेड सफा, टोयलेट सफा, त्यो त नर्मल गरिहालिन्छ, त्यो आफ्नै ठाउँमा छ। तर मन चाहिँ सफा हुनुपर्छ सबभन्दा ठुलो कुरा। मन सफा भयो भने हेर्नु आफ्नो मनभित्र भगवान् बस्नुभएको हुन्छ। हामीले मन्दिर खोज्दै होइन, ध्यान धर्म गर्दै देउता भन्दै हामी जान्छौँ, दौडिरहेका हुन्छौँ। भगवान् आफैसँग हुनुहुन्छ, पाप र धर्म आफैसँग छ। कसलाई मैले रुवाएँ, कसलाई मैले नराम्रो भने, के भने, झगडा गर्दा भन्ने, किचकिच पर्दा भन्ने, डिस्कस पर्दा भन्ने, कच्याकुचुक पर्दा भन्ने, बाज्दा त्यो साथीसँगै डिस्कस ए त यस्तो भन्न भन्छ जसले पनि होइन। तर मनले कसैलाई पनि चित्त नदुखाउँ, कसैलाई गाली गलोच नगरौँ। मेरो बिन्ती यही नै हो। मनले नाता जोडेपछि नाता नतोडौँ, मनले सबैलाई आफ्नो सम्झ्यौँ, सबैलाई सकारात्मक ढङ्गले लियौँ भने हामीले जहिले पनि हामी त्यो स्थानमा पुग्छौँ कि त्यसले हामीलाई धेरै नै राम्रो काम गराउन सक्सेस हुन्छ। र सविता आचार्यको युट्युब च्यानल हेर्नुभयो यतिका बेरसम्म होइन, अलि लामो बनाइदिनु होला भन्नुहुन्छ। सधैँ 8-10 मिनटको हेर्दा अलिकति ऊ छ, कतिपय भिडियोहरू नराखिकन डिलिट गर्न गरेछु म, बा मेमोरी फुल भएपछि गर्नै पर्ने स्थिति पनि हुन्छ साथीहरू होइन। र सूर्यको अगाडि हत्केलाले छेलेर छेकिँदैन, त्यसैले मलाई कसैले गाली गरेर आफ्नै थुतुनो तपाईँको कालो हो, तपाईँलाई गाह्रो हो, मलाई केही पनि होइन। मलाई दलको झोले अरे, म कुन चाहिँ झोला बोकेर हिँडेँ, मैले कुन चाहिँ दलको फोटो राखेँ, मैले कुन चाहिँ दललाई मैले वाह वाह गरेँ। मैले लेडिजहरूलाई त म गर्छु है, म लेडिजहरूलाई मान्छु, लेडिजहरूलाई म प्राथमिकता दिन्छु। र कतिपय दाजुभाइ दिदीबहिनीहरू यति नै म भन्न चाहन्छु, कसले जित्ने यो जित्यो होइन, लेडिजप्रति म प्राथमिकता दिन्छु। म महिलावादी हो, महिलाहरूले नेपालभरि नै चाहे सहसचिव, चाहे उपसचिव, चाहे कुनै सचिव होइन, चाहे भोलि आइजिपी नै लेडिजहरू होस्, आर्मीको चिफ पनि लेडिजहरू होस्, त्यो त सम्भावना कमै देखिन्छ। म भविष्यवाणी नेपालमै पहिलोचोटि भविष्यवाणीको रूपमा, भविष्यवक्ताको रूपमा अलौकिक शक्ति पहिलो नेपालको एउटा महिला म नै हो। अहिले बिचमा ज्योतिषी माताहरू धेरै नै छन्, अहिले जो पनि माता, जो पनि ज्योतिषी, जसले पनि पढ्न पायो सक्यो होइन। तर नेपालमा पहिला एक्लै पढ्दाखेरि, एक्लै सङ्घर्ष गर्दाखेरि, एक्लै मान्छेका भविष्यवाणी हेर्दै गर्दाखेरि भोगेका ती कुराहरू, त्यो बेलाका क्षणहरू, त्यो बेलाका पीडाहरू पछि राजतन्त्र आएपछि खोल्ने नै छु, राजतन्त्र आएपछि जानकारी दिने नै छु। अहिलेलाई म यति नै भन्छु। र अब तपाईँहरूले राजा कि नेता, नेताको पछि यत्रो वर्ष लाग्नुभयो, फेरि नेता 50-100 वर्ष पर धकेलिन्छ। तपाईँको रवि, तपाईँको बालेन केही पनि हुँदैन, सब तमासा हो, सब नाटक हो। बरु नाम चलेका केटाकेटीहरू जेल पो जाने देख्दैछु। यहाँ त सिंहदरबार जलाउने, अदालत जलाउने, योजना बनाउने सबै जेल जाँदैछन्, बुझ्नुभयो। ठुलो क्षति त त्यहाँ पो भएको छ त। सिधै अर्का घर जग्गा जमिन सम्पत्ति जलाउने, रिस उठ्यो कि जलाउने, रिस उठ्यो कि मार्ने, यो तरिकाले गर्दाखेरि अब धेरै स्थिति नाजुक अवस्था आउँदैछ यिनीहरूलाई। र बालेनका ग्रहदशा पनि राम्रा छैनन्, उहाँ गलत ठाउँमा हात हाल्नु भएको छ, जोसँग उहाँ जोडिनु भएको छ उहाँलाई पनि अप्ठ्यारो पर्दैछ। र जेन्जी आन्दोलनमा उकास्ने त उहाँ नै हो। नेपालमै उहाँले लगभग 50 लाखभन्दा करोडौँ मान्छेलाई उहाँले नै उचाल्नुभयो। उहाँको लाखौँ करोडौँ अब त्यो वाह वाह नै भएर आएको थियो भाइरल। हामीले चाहिँ कहिले उचाल्यौँ है, नजाऊ भाइ बहिनी हो, नजाऊ, समय खराब छ। अस्तिको दिन नै मैले भविष्यवाणी गरेको छु टिकटकमा, भदौ 22 गते हेर भाइ हो, नजाऊ भाइ बहिनी हो, यस्तो यस्तो समय आउँदैछ भनेकै हो। बोलेका कुरा त्यहीँ टिकटकमै छन्, किन धेरै हल्ला गर्नु पर्यो होइन? मलाई बनाउन आउँदैन, मलाई नचाहिँदो कुरा बोल्न आउँदैन, मैले देखेको कुरा त्यही नै हो। विश्वास लागे हेर्ने, विश्वास नलागे जाने, जरुरी छैन कसैलाई, बुझ्नुभयो नि कुरो। भूत बर्तान हेर्न मन छ आउने, भेटी पैसा लाग्छ लिएर आउने, समय लाग्छ हेर्ने, मैले पनि टाइम दिनुपर्छ, मेरो काम यही हो, मेरो पेसा यही हो। विश्वास लागे आउने, नलागे नआउने। मान्छे ठगेर मारेर त खाइरहेछन्, मान्छे पिटेर खाइरहेछन्, मान्छे उल्का गरेर खाइरहन्छन्, फकाएर खान्छन्, माया गरेर खान्छन्, दुनियाँ गरिरहेछन्, देख्नु भएको छ। काम गरेर खान केही पाप लाग्दैन, पाप लाग्ने कुरा पनि छैन। काम गरेर खाऊ, त्यसलाई लुटेरा भनिँदैन। पर प्रवचन भन्नेले 20 लाख लिन्छ एउटा माता भन्नेले, अन्तर्राष्ट्रिय नाम के नाम नभनौँ। प्रवचन भन्नेहरूले 15 लाख, 20 लाख, 10 लाख कमाउँछ एक हप्तामा, अति होइन। अनि त्यो चाहिँ के नि, त्यो चाहिँ धर्मको नाममा के त? त्यो चाहिँ सार्वजनिक ठाउँमा कथा पढेको हो नि त होइन। त्यत्रो पैसा लिन पाइन्छ? मेरो प्राइभेट काम मैले गर्न पाउँदिनँ? मलाई तपाईँले 10,000 दिनु कि 5,000 दिनु कि 2,000 दिनु कि, मेरो पेसा यो हो, काम यो हो लाग्छ। फ्रीमा कसले पनि काम गर्न कसैले सक्दैन। फ्रीमा यही युट्युबमा मात्रै मैले जानकारी दिएँ, त्यो पनि उताको युट्युबले अमेरिकाले पैसा कमाएको होला, त्यही भनौँ न अहिलेलाई। ल हजुर, 9842217162 मेरो मोबाइल नम्बर, 9842217162। यसै नम्बरमा सम्पर्क गर्नुहोला र पहिलाका भिडियोहरू पनि हेर्नुहोला। म जस्तो अवस्थामा दिए पनि, जस्तो राम्री नराम्री जे जे भएर दिए पनि ती भिडियोहरू चाहिँ हेर्न भने नबिर्सिनुहोला। बोलेका बाणी चाहिँ ती नै छन्। हस् त, आजलाई बिदा हुन्छु। नयाँ नयाँ भिडियो, नयाँ नयाँ कुराकानीहरू लिएर आउने नै छु। बिदा हुन्छु। हस् त, नमस्ते।